सुधारका उहाँहरूले आफूले गर्नुपर्ने जिम्मेवारीहरू दत्तचित्त भएर अगाडि पनि बढाउनु भएको र बिस्तारै अब नेपालमा खेलकुद फुटबल हुँदै सुधारको बाटोमा लम्किन्छ भन्ने विश्वास पनि व्यक्त गर्दछु। आज शहीद स्मारक सी डिभिजन लिग 2024 को समुद्घाटन भएको घोषणा पनि गर्दछु र यो सी डिभिजनको गेमबाट चाहिँ खेलकुदलाई व्यावसायिक हिसाबले, वैज्ञानिक हिसाबले र प्राज्ञिक हिसाबले अगाडि बढाउने पनि आजैपल्ट सुरु भएको भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालय सम्पूर्ण खेल जगतलाई कुनै पनि तरिकाले अगाडि बढाउनको लागि सम्भावनाहरू खोज्नको लागि तयार अवस्थामा पनि रहेको र मन्त्रालयसँग समन्वय गर्नुपर्ने चिजहरू यसलाई अझ निरन्तरता दिने, अब सी हुँदै बी हुँदै एसम्ममा चाहिँ प्रदेश प्रदेशबाट, जिल्ला जिल्लाबाट, स्थानीय तहहरूबाट पनि खेलाडीहरू उत्पादन होस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो समुद्घाटन भएको घोषणा गर्दछु। नेपालको जय होस्।
मन्त्री विराजभक्त श्रेष्ठज्यूप्रति म अब अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष, एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य एवं आजको यस उद्घाटन समारोहका सभापति पङ्कज विक्रम नेम्वाङज्यूलाई।